परमेश्वरलाई धन्यवाद। फेरि आज हामी यसरी उहाँको चरणमा, उहाँको शरणमा आउने मौका हामीले पाएका छौँ। अनि प्रभु हाम्रो मालिक हुनुहुन्छ, जसले आज तपाईँ र मलाई धेरै कुराहरूमा सहायता गरिरहनु भएको छ र हामीलाई डोराइरहनु भएको छ। आज धेरै मानिसहरू चाहिँ पछाडिका कुरा भन्दा पनि क्षणिक कुराहरूमा बढी जोड गर्छन्। त्यो चाहिँ किन होला? यो क्षणिक कुरा के अहिले तातै खाउँ जल्दै मरौँ भन्ने एउटा नेपाली उखान पनि छ। अनि त्यो कुरामा बढी जोड गरेको हामी देख्छौँ। अनि यो लाउने खाने धन सम्पत्ति भन्ने कुराहरू चाहिँ धेरैलाई परमेश्वर भन्दा पनि बढी महत्त्वको लाग्छ। अनि परमेश्वरलाई जुन रूपमा चिन्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने, थाहा पाउनुपर्ने, त्योभन्दा पनि यो लाउने खाने धन सम्पत्तिको कुरा धेरै मानिसहरूको लागि एकदमै महत्त्वको लाग्छ। यो किन होला? किन नबुझेर हो कि है, किन प्यारो लागेको होला? अनि मानिसहरूले आफूले कमाएको धन सम्पत्ति र यो जुन भौतिक कुराहरू छन् त्यो सँगसँगै लान पाउने भएको भए मानिसहरूले अझ कति धेरै मेहनत गर्थ्यो होला क्या। त्यो जुन अहिले हामीले कमाउँछौँ नि, जति घर बनाउँछौँ, गाडी किन्छौँ, यो पनि सँगै लिएर जान पाएको भए मानिसले अझ बढी कति मेहनत गर्थ्यो होला है, कति अझै कमाउँथ्यो होला। अनि परमेश्वरको सम्बन्धलाई टाढा बनाउने कुराहरू, हामीलाई परमेश्वरदेखि टाढा लैजाने कुराहरू चाहिँ खासमा के के हुन् त? अनि यो रुपियाँ पैसा मात्रै हो कि अरू पनि के के छन्? अनि त्यो पनि हामीले विचार गर्नु एकदमै जरुरी देखिन्छ। अनि वर्तमान समयमा हामीले हरेक मानिसलाई हामीले हेऱ्यौँ भने उनीहरूले आफ्नो भविष्य एकदमै राम्रो बनाउने, सुन्दर बनाउने कुराहरूमा एकदमै उनीहरूले जोड दिएको हामी पाउँछौँ। आफ्नो भविष्य जसले पनि एकदमै सुन्दर बनाउन चाहन्छ, हामी सुन्दर बनाउन खोजिरहेका हुन्छौँ। अनि धेरै मानिसहरूले सुन्दर बनाउन खोजेको कुरा हामीले देखिरहेका छौँ। अनि धेरै मानिसले कसरी आफ्नो काम तथा व्यवसायलाई एकदमै फलदायी बनाउने, सफल बनाउने र एकदमै राम्रो बनाउने भन्ने उनीहरूले सोचिरहेका हुन्छन्, विचार गरिरहेका हुन्छन् र त्यही कुराहरूमा उनीहरू लागिरहेका हुन्छन्। त्यही अनुसारको उनीहरूले योजना पनि बनाइरहेका हुन्छन्, त्यही अनुसारको दर्शन पनि धेरै मानिसहरूले देखिरहेको कुराहरू हामी देख्छौँ। अनि आज संसारभरि आफ्नो प्रभाव जमाउने र धेरै कमाउने चाहिँ हरेक मानिसको इच्छा चाहना हुन्छ है। धेरै कमाउँ, आफ्नो प्रभाव जमाउँ संसारभरि भन्ने धेरै मानिसको इच्छा चाहना हुन्छ। अनि त्यही अनुसारले उनीहरूले आफ्नो उत्पादनलाई संसारभरि फैलाउने अनि त्यो प्रकारको विचार उनीहरूले गरिरहेका हुन्छन् है। आफ्नो त्यो प्रोडक्ट भन्छ नि, त्यो प्रोडक्टलाई चाहिँ संसारभरि फिजाउने उनीहरूले विचार गरिरहेका हुन्छन्। अनि आफ्नो काम व्यवसायमा सफल हुने योजना बनाउनु र दर्शन देख्नु एकदमै राम्रो कुरा हो, यो नराम्रो कुरा होइन है। आफ्नो काम राम्रो होस्, प्रभावकारी होस् भनेर सोच्नु, विचार गर्नु चाहिँ एकदमै राम्रो कुरा हो। अनि यो बारेमा हामीले सोच्न सक्छौँ, विचार गर्न सक्छौँ। यो नराम्रो कुरा पक्कै पनि होइन, यो नराम्रो कुरा होइन। तर उनीहरूले यो कुरा ख्याल गर्दैनन् कि, यो कुरालाई विचार गर्दैनन् कि संसारमा आर्जन गरेको कुनै पनि कुरा, संसारमा आर्जन गरेको कुनै पनि कुरा चाहिँ माथि अर्थात् स्वर्गमा लैजान सकिँदैन, लैजान पाइँदैन भन्ने कुरा चाहिँ धेरै मानिसहरूले विचार गरिरहेका छैनन्। धेरै मानिसहरूको ध्यान त्यतातिर गइरहेको हामी देख्दैनौँ। यसै कारण प्राण तथा आत्मा बचाउने बारेमा धेरै मानिसहरूले सोचिरहेका हुँदैनन् अथवा विचार गरिरहेका हुँदैनन्। अनि यसै हुनाले धेरैका लागि अनि आत्मिक कुराहरू भन्दा पनि भौतिक कुराहरू, रुपियाँ पैसाहरू, संसारका कुराहरू बढी महत्त्वमा पर्ने गरेको हामी देख्छौँ र उनीहरूले त्यसलाई एकदमै प्राथमिकता दिएको कुराहरू पनि हामी देख्छौँ। तर बाइबलले अनि यो भौतिक आर्जन भन्दा पनि आत्मा बचाउने अनि आत्मालाई सुरक्षा गर्ने कुरा अनि आत्मा प्राणलाई सुरक्षा गर्ने कुरामा जोड दिएको हामी देख्छौँ। र आज हामी त्यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। र तपाईँहरूले मेरो साथमा अनि मत्ती 16 अध्याय पल्टाउनुहोस् अनि यसको 24 देखि 28 सम्मको पदलाई हामी हेर्नेछौँ। मत्ती 16 अध्यायको 24 देखि 28 सम्मको पदहरूलाई हामी हेर्नेछौँ। अनि जुन यहाँ यसरी लेखिएको छ, यहाँहरूको निम्ति म पढ्नेछु। मत्ती 16 अध्यायको हामी 24 देखि 28 सम्मको पदलाई हामी हेर्नेछौँ।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस्। किनभने जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो पाउनेछ। किनभने सारा संसार प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्ना राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्। आमेन। परमेश्वरले आफ्नो वचन पढाइ र सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। यो खण्ड हामीले पढेका छौँ मत्ती 16 अध्यायको 24 देखि 28 को कुरा। र यहाँ चेलाले गर्नुपर्ने त्याग अथवा चुकाउनु पर्ने मूल्य भन्ने कुराहरू छ। अनि यो खण्ड चाहिँ मत्ती 16 अध्यायको 24 देखि 28 सम्मको खण्ड छ। अनि मुख्य पद चाहिँ आज मैले यही खण्डबाट 26 पदलाई ल्याएको छु, किनभने सारा संसार प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भन्ने पदलाई लिएको छु। अनि यसको शीर्षक, आजको वचनको मैले शीर्षक राखेको छु, कुन छान्ने अथवा कुन कुरा छान्ने, संसार वा आत्मा। हैन, हामीले अब संसार प्राप्त गर्ने कुरा छान्ने कि अथवा हामीले आत्मा बचाउने कुरा छान्ने भन्ने सम्बन्धमा मैले आजको शीर्षक राखेको छु। अनि यो खण्डले मुख्य दिन खोजेको कुरा चाहिँ के हो भने संसार अस्थायी छ, यो हाम्रो संसार चाहिँ अस्थायी छ, तर आत्मा चाहिँ अमर छ अथवा एकदमै स्थायी छ, अनन्त छ भन्ने कुराहरू चाहिँ यो खण्डले बताउन खोजेको कुरा छ। र अब हामी यस खण्डबाट केही कुराहरू हेर्नेछौँ। अनि प्रभुमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीलाई संसारका मानिसहरूले सोध्ने अथवा हामीलाई सोधिरहने अथवा संसारमा हामीलाई सोधिरहने प्रश्नहरूमा केही प्रश्नहरू छन् जुन म तपाईँहरूको अगाडि राख्छु। अनि मानिसहरूले तपाईँहरू मलाई सोधिरहने प्रश्न के हो भन्दा, तिमीले आजसम्म कति कमायो है, तिमीले आजसम्म कति कमायो, अनि तैँले के प्रगति गरिस् भनेर धेरै मान्छेले सोध्ने गरेको मैले आफैले पनि सुनेको छु। अहिले त सोध्दैनन्, तर पहिला पहिला कति प्रगति गरिस् भनेर अनि मानिसहरूले सोध्ने प्रश्न हो यो, कति कमाइस् भनेर। अनि अर्को प्रश्न के छ भने, तिमी अहिलेसम्म कहाँ पुग्यौ त है, प्रगति उन्नतिको क्षेत्रमा तिमी कहाँ पुग्यौ भनेर पनि धेरै मान्छेले तपाईँ र मलाई सोध्छन्। र अर्को कुरा चाहिँ तिमी आफ्नो काम तथा व्यवसायमा कति सफल भयौ भनेर पनि मान्छेहरूले सोध्ने गरेको हामी देख्छौँ। तर येशूले आज हामीलाई फरक प्रश्न सोध्नुहुन्छ है। संसारका मान्छेले तिमीले कति कमायो, तिमी कहाँ पुग्यौ, कति उन्नति गर्यौ, कति प्रगति गर्यौ, कतिवटा घर बनायो, गाडी किन्यौ, यस्ता प्रश्न चाहिँ संसारका मान्छेले सोध्छन्। अनि मलाई नि सोधिरहेका छन्, तपाईँलाई नि सोधिरहेका छन्, तिम्रो छोरी, तिम्रो छोरा, तिम्रो श्रीमान, तिम्रो श्रीमती कहाँ छ, के गरिरहेछ भनेर धेरै मानिसहरूले भन्छन् होइन। अनि कतिजना मान्छेले तपाईँलाई मेरो छोरा फलाना ठाउँमा छ भन्दा बधाई दिन्छन् है, बधाई। अनि कतिपटक झनक्क रिस पनि उठ्छ है त्यो बधाई दिँदा। अस्ति एकजनाले पनि मलाई तपाईँको छोरी कहाँ छ भनेर सोध्दै मैले फलाना ठाउँमा भन्दा बधाई छ भनेको थियो। मेरो मनमा चाहिँ अलिकति झनक्क रिस उठे जस्तो नि, किन बधाई, के को लागि बधाई होइन? फलाना ठाउँमा गयो भन्नेमा उसले पैसा नै कमाइरहेछ भन्ने कुरा त हुँदैन नि त। पढ्न गएको हुनसक्छ, केही गर्न गइरहेको हुनसक्छ होइन। अनि त्यसपछि अनि उहाँसँग धेरै कुराकानी पनि भयो। अनि सुरुमा बधाई छ ल भनेर उहाँले हात मिलाउन आउँदाखेरि चाहिँ मलाई अब मैले त्यो प्रतिक्रिया त जनाइनँ होइन, मेरो मुखमा देखियो कि देखिएन थाहा भएन, तर झनक्क मलाई त भइरहेको थियो किन बधाई, अनि हाम्रो सोचाइ कस्तो भन्ने प्रकारको। संसारले सोध्ने प्रश्न फरक छ है, संसारले सोध्ने प्रश्न फरक छ, तर प्रभुले तपाईँ र मलाई सोध्ने प्रश्न अलि फरक छ। उहाँले के सोध्नुहुन्छ अब हामी हेरौँ है त। मानिसले सारा संसार पाए पनि आफ्नो आत्मा गुमायो भने के फाइदा? हजारवटा घर बनायो, गाडी है, लाखौँ गाडीहरू छ, सम्पत्ति सम्पत्ति नै सम्पत्ति छ, तर आत्मा गुम्यो भने के काम होइन? तपाईँको छोरा कुन ठाउँमा होला, कुन देशमा होला, कति कमाइरह होला, त्यहाँको ठुलो मालिक होला, ठुलो कम्पनीको मालिक होला, धेरै धन आर्जन गरिरहेको होला, तर तपाईँको छोराले आत्मा गुमायो भने, तपाईँको छोरीले आत्मा गुमायो भने, तपाईँको श्रीमानले आत्मा गुमायो भने, तपाईँको श्रीमतीले आत्मा गुमायो भने के काम? अनि प्रभुले सोध्ने प्रश्न अलि फरक हामी यहाँ देख्छौँ। अनि आज हामी सबैका लागि अनि यस पदलाई चाहिँ हाम्रो जीवनको, हाम्रो आत्मिक यात्रा अथवा हाम्रो जीवनको यात्रा नाप्ने एउटा ऐनाको रूपमा हामी लिन सक्छौँ। यसले तपाईँ र मलाई आफ्नो जीवनलाई मूल्याङ्कन गर्ने, आफैले आफैलाई हेर्ने, आफैले आफैलाई विचार गर्ने, म आत्मिक क्षेत्रमा परमेश्वरको धार्मिकताको मार्गमा म कहाँ छु, कसरी अगाडि बढिरहेको छु, कतै मेरो आत्मा गुम्ने होइन त्यो प्रक्रियामा पो म गइरहेको छु कि भनेर पनि हेर्ने, विचार गर्ने यो पदले तपाईँ र मेरो बिचमा ऐनाको रूपमा काम गरेको हामी देख्छौँ। हामीले उदाहरणको रूपमा लिन सक्छौँ। प्राय नेपालीहरूले यसो भन्ने गर्छन्, अनि छोरा वा छोरी विदेश गयो भने जिन्दगी बन्छ, त्यसकारणले भिसा लाउन तछाड मछाड है, ढाँटेर हुन्छ कि छलेर हुन्छ कि गलत कुरा देखाएर हुन्छ कि नभएको आम्दानी देखाएर हुन्छ कि के के गरेर पनि हुन्छ कि हामी हाम्रो छोरालाई, हाम्रो छोरीलाई, हाम्रो श्रीमानलाई अथवा श्रीमतीलाई, हाम्रो कोही आफन्तलाई हामी विदेश पठाउन चाहन्छौँ। हाम्रो सोचाइ के छ भने विदेश गयो भने जिन्दगी बन्छ। अनि धेरैजनाको जिन्दगी बनेको कुरा पनि छ, त्यहाँ आम्दानी हुन्छ होला, त्यहाँ सिस्टम राम्रो छ होला, कमाइ राम्रो छ होइन, त्यो हुन्छ नै, त्यो एउटा सोचाइ छ। तर प्रश्न यो छ कि विदेश पनि गयो, त्यो तपाईँको छोरा छोरी आफन्त कोही विदेश पनि गयो, धन पनि कमायो, नेपालमा पनि पठायो, अनि प्रशस्त कुराहरू भयो, तर त्यो व्यक्ति चाहिँ परमेश्वरदेखि टाढा गयो भने, परमेश्वरलाई छोड्यो भने, परमेश्वरलाई त्याग्यो भने अनि के हुन्छ? के हुन्छ होइन, के हुन्छ? यो एकदमै शोचनीय विषय चाहिँ छ। हामीले सोच्नुपर्ने कुरा चाहिँ छ। अनि हामीले सुनिरहेका छौँ एकदम राम्रो राम्रो प्रभुमा काम गरेका व्यक्तिहरूलाई पनि अनि बाहिर गएपछि उनीहरूले आफैले आफैलाई परमेश्वरदेखि टाढा लगेको, अनि कतिजना हाम्रो जवान भाइ बहिनीहरू पनि टाढा गएको होइन, बाहिर गएको, अनि अब अर्कै व्यक्तिहरूसँग विवाह गरेको अथवा चर्चै जान नपाएको, नगएको कुराहरू पनि हामीले देखिरहेका छौँ। अब हामी यो खण्डबाट केही कुराहरू हेर्नेछौँ। पहिलो कुरा हामी 24 पदबाट हामी हेर्छौँ। यहाँ प्रभुले के भन्ने हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ कि आफूलाई इन्कार गर्ने यहाँ आह्वान गरेको कुरा हामी देख्छौँ है। आफूलाई इन्कार गर्ने कुराहरू यहाँ गरेको हामी देख्छौँ। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस् भन्ने कुरा छ। यहाँ आफैले आफैलाई इन्कार गर्ने कुरा गरेको छ है। आफैले आफैलाई इन्कार गर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो इन्कार गर्ने कुरा चाहिँ हामीले गर्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ नम्रतामा आउनु पर्यो होइन। मेरा घमण्डका कुरा, मेरा रिसका कुरा, मेरो पढाइको कुरा, धन सम्पत्तिको कुरा, यी सबै कुरा छोडेर हामी प्रभुमा आउनु पर्यो। अनि यसको मतलब के हो? प्रभुमा आउनु भनेको चाहिँ अनि हामीले चाहिँ खास गरिकन म विगतमा के थिएँ, म कस्तो अवस्थामा थिएँ, मैले कसरी काम गर्दै थिएँ भन्ने कुरालाई छोडेर त्यागेर म एकदम नम्र बनेर प्रभु कहाँ आउनु पर्यो होइन। ती कतिवटा ती अल्झाउने कुराले प्रभु कहाँ आउनलाई बाधा दिन्छन् कि भन्ने कुरा पनि हामीले विचार गर्नु पर्यो होइन। उहाँले भन्नुहुन्छ यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस्। भन्नुको मतलब चाहिँ क्रिस्चियन जीवन त्यति सजिलो छैन होइन। क्रिस्चियन जीवन त्यो बाटो त्यति सजिलो जीवन होइन। क्रिस्चियन जीवन भनेको एकदमै कठिन जीवन हो। तपाईँ र मेरो निम्ति एकदमै कठिन यात्रा पनि हो। अनि तपाईँ र मैले थुप्रै चुनौतीहरू हाम्रो जीवनमा अनि हामीले बेहोर्नु पर्ने कुराहरू हुन्छ। अनि येशूले मेरो पछि आऊ भन्दै गर्दाखेरि चाहिँ उहाँले राखेको शर्त के हो भन्दाखेरि आफैले आफैलाई इन्कार गर्ने के हो त है? आफैलाई आफैलाई इन्कार गर्ने, हामीले आफैले आफैलाई कसरी इन्कार गर्न सक्छौँ भन्नुको मतलब चाहिँ हाम्रो हिजो के थियो, हाम्रो विगत के थियो, हामीले के कुरालाई आफ्नो ठुलो प्रतिष्ठाको कुरा ठानिरहेका थियौँ, त्यो कुरालाई पनि त्यागेर आफूलाई इन्कार गरेर नम्र बनेर हामी आउने कुरा यहाँ गरिएको छ। आफूलाई इन्कार गर्नु भनेको संसारमा प्राप्त भएका सबै कुरा त्यागेर अनि नम्र भएर अनि उहाँलाई पछ्याउनु, उहाँ कहाँ आउनु भन्ने कुराहरू हो। अनि कतिपटक चाहिँ हाम्रा विगतका कुराहरूले, हाम्रा मान प्रतिष्ठाहरूले, हामीले त्यो मानेका अपनाएका कुराहरूले परमेश्वर कहाँ आउन बाधा दिइरहेका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई त्यागेर आफूलाई इन्कार गरेर अनि नम्र बनेर हामी उहाँ कहाँ आउनुपर्छ। धेरैपटक हामीले पापलाई समस्याको रूपमा लिन्छौँ अनि पाप मात्रै समस्या होइन, हामी आफै नै अनि खासमा समस्या हो है। हामीलाई परमेश्वर कहाँ जानको निम्ति बाधा दिने कुराहरू के के हुन्, ती कुराहरूलाई हामीले त्याग्नुपर्छ र परमेश्वरलाई हामीले पूर्ण रूपमा पछ्याउनुपर्छ। किनभने जब ती कुराहरूले हामीलाई अल्झाउँछन् भने, हामीलाई परमेश्वर कहाँ जानदेखि रोक्छन् भने अनि हामी चाहिँ कतिपटक परमेश्वर कहाँ जान सक्दैनौँ। उदाहरणको रूपमा हामी लिन सक्छौँ। अनि हाम्रो संस्कृतिमा भन्ने गरिन्छ, हाम्रो नेपाली कल्चरमा भन्ने गरिन्छ, आफ्नो मान अनि इज्जत र आफ्नो कुरा चाहिँ हामीले जहिले पनि माथि राख्नुपर्छ, त्यसलाई तल पर्न दिनुहुन्न भन्ने एउटा मान्यता पनि छ। अनि यो कुरा यसो हेर्दा राम्रै पनि हो, यो मानवीय तरिका हो हैन। कसैले पनि आफू तल भएको, तल परेको देख्न चाहन्न, सुन्न चाहन्न। यो मानवीय तरिका भएको कारणले गर्दाखेरि आफ्नो मान प्रतिष्ठालाई हामी माथि राख्न चाहन्छौँ। तर यहाँ प्रभुले भनेको कुरा के छ त? प्रभु येशूले भन्नुहुन्छ, अनि मेरो इच्छा तिम्रो इच्छा भन्दा माथि राख। हामीले प्रभुको इच्छालाई हाम्रो इच्छा चाहनाभन्दा माथि राख्नुपर्छ। अनि प्रभुले तपाईँ र मबाट के खोज्नु भएको छ त, के चाहनु भएको छ त भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ हैन। जुन कुरालाई तपाईँ र मैले मान र प्रतिष्ठाको कुरा सम्झिरहेछौँ, जुन कुरालाई तपाईँ र मैले हाम्रो ठुलो सम्पत्ति ठानिरहेछौँ, जसले हामीलाई परमेश्वर कहाँ आउनलाई बाधा दिइरहेको छ, अनि त्यो कुरालाई तपाईँ र मैले के गर्नु पर्यो? त्याग्न सक्नु पर्यो, त्यसलाई पर राख्न सक्नु पर्यो, त्यसलाई पन्छ्याउन सक्नु पर्यो, त्यसलाई अलग गर्न सक्नु पर्यो। अनि जसको कारण चाहिँ हामीलाई परमेश्वर कहाँ आउनलाई बाधा पुग्ने छैन। त्यस कारणले यो कुरो चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ। त्यस कारणले हामी लुका 9 अध्यायको 23 पदमा हेऱ्यौँ भने त्यहाँ भनिएको कुरा के छ त भन्दाखेरि, अनि दिनौ आफ्नो क्रुस उठाउने कुरा त्यहाँ गरिएको छ। दिनौ भनेको दिनदिनै अनि आफ्नो क्रुस उठाउने भनेको, क्रुस भनेको अर्थ के हो? क्रुस भनेको अर्थ के हो? जोखिम भन्ने कुरा पनि हो। क्रुस भनेको के हो? क्रुसको प्रतीक के हो? त्यो दुःखको कुरा पनि हो हैन। त्यो क्रुस, आफ्नो क्रुस आफै बोक्ने कुरा। येशूले आफ्नो क्रुस, आफ्नो मृत्यु आफैसँग बोक्नु भएको थियो हैन, सँगै बोकेर जानुभएको थियो। अनि गलाती 2 अध्यायको 20 पदमा हामीले हेऱ्यौँ भने पनि अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेर त्यहाँ पावलले बताएको कुरा देख्छौँ। त्यस कारणले हामीले हाम्रो पुरानो कुरा, हाम्रो पुरानो संस्कार, हाम्रो पुरानो तरिका, हाम्रो पुरानो मान प्रतिष्ठा, ती सबै कुरालाई पन्छाएर टाढा राखेर हामी प्रभु कहाँ आउनु पर्यो। अनि प्रभु कहाँ आउनु पर्यो? प्रभु होइन हामीसँग भएर जिउनुहुन्छ, हामी होइन उहाँ जिउनुहुन्छ। कसरी जिउनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, कसरी हामीलाई प्रभुले अनि अगाडि लैजानुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ दिनौँ क्रुस बोकेर अगाडि बढ्यौँ भने अनि हामी परमेश्वरको इच्छा पुरा गर्ने कुराहरूमा अनि हामी अग्रसर हुन सक्छौँ। त्यस कारणले आफैलाई आफैलाई इन्कार गर्ने भन्ने कुराहरू पनि त्यही हो। अनि आफूलाई इन्कार नगरी ख्रीष्टलाई पछ्याउन सकिँदैन। म यस्तो मान्छे, म यस्तो घरानाको मान्छे, म यस्तो धन सम्पत्ति भएको मान्छे, मेरो यस्तो परम्परा, मेरो यस्तो दृष्टिकोण भन्न थाल्यौँ भने हामीले ख्रीष्टलाई पछ्याउन सक्दैनौँ। त्यस कारणले हामीले अनि आफैले आफैलाई इन्कार गर्नु पर्यो भन्नुको मतलब अनि हामीले अनि पुरानो कुरालाई त्याग्नु पर्यो। अब दोस्रो कुरा चाहिँ हामी यहाँ 24मा पनि त्यो कुरा भनेको छ, अनि 25मा पनि हामीले हेऱ्यौँ भने क्रुस बोक्ने कुरा गरेको छ। आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस्, किनभने जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो पाउनेछ है। क्रुस बोक्नुको अर्थ के हो अब हामी हेर्नेछौँ है। आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस् भन्ने कुराहरू यहाँनिर छ। अब हामीले प्रभुलाई पछ्याउनु छ अनि हामीले धेरै आशा राखेर, धेरै अपेक्षा राखेर परमेश्वरको राज्यमा हामी आउँछौँ। हामी परमेश्वरको राज्यमा आउँदाखेरि हाम्रो थुप्रै अपेक्षाहरू हुन्छन्, इच्छाहरू हुन्छन्, चाहनाहरू हुन्छन्, अनि त्यो राखेर हामी आइरहेका हुन्छौँ। तर यहाँ बाइबलले चाहिँ क्रुस बोक्ने कुराकानी गर्छ।
है। अब क्रुस बोक्ने कुरा गर्छ धेरैपल्ट हामीले क्रुस चाहिँ सजाउने कुरा ठान्छौँ होइन। क्रुस चाहिँ घरमा सजाएर पनि राख्छौँ, काठको क्रुस राखिरहेको होला, अनि त्यो होइन मेटलको के के को क्रुसहरू होला। अनि कतिजनाले हामीलाई उपहार दिँदाखेरि पनि क्रुस उपहार दिन्छन् होइन। क्रुस चाहिँ सजाउने कुरा जस्तो ठान्छ, होइन, क्रुस सजाउने कुरा होइन। अनि यो त एउटा मृत्युदण्डको प्रतीक हो होइन। उहाँलाई ख्रीष्ट येशूलाई क्रुसमा मृत्युदण्ड दिएर मारिएको थियो। अनि त्यतिखेर चाहिँ मान्छेहरूलाई सजाय दिने अथवा मान्छेलाई मार्ने दुईवटा तरिका मध्येमा एउटा तरिका यो क्रुसमा काठमा झुन्डाएर मार्ने तरिका पनि हो। त्यस कारणले गर्दाखेरि यो क्रुस चाहिँ एउटा दुःखको प्रतीक पनि हो, मृत्युदण्डको प्रतीक पनि हो। अनि यो चाहिँ यो सजाउने कुरा अथवा तपाईँ र मैले एक प्रकारले यसलाई सामान्य रूपमा लिने कुरा पक्कै पनि होइन। अनि यसको अर्थ के हो भने पहिलो कुरा अब क्रुस बोक्नु भनेको चाहिँ दुःख सहनु अथवा दुःख सहन तयार हुनु भनेको हो। प्रभुलाई पछ्याउँदाखेरि थुप्रै चुनौती आउँछन्। घर छोड्नु पर्ला, परिवार छोड्नु पर्ला, आफन्त छोड्नु पर्ला होइन, धेरै कुरा छोड्नु पर्ने कुराहरू आउन सक्छ। अनि क्रुस छान्छस् कि अनि तैँले यो घर छान्छस् भन्यो भने, क्रिस छान्छस् कि घर छान्छस् भन्यो भने हामीले कतिपटक अब क्रिसको खातिर घर छोड्नु पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि दुःख सहनु अथवा दुःख सहन तयार हुनु भन्ने कुरा। अर्को आज्ञा पालनको कुरा है, आज्ञा पालन गरेर आज्ञाकारी बन्नु। परमेश्वरको वचनले के भन्छ, परमेश्वरले के कुरा सिकाउनु भएको छ, अनि त्यो कुरा चाहिँ त्यस कुरामा हामी के हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो। अनि अर्को कुरा चाहिँ हामी परमेश्वरको इच्छामा अडिग पनि बन्नु पर्यो होइन। क्रुस बोक्नु भनेको दुःख सहने मात्रै पनि होइन, होइन, आज्ञा पालन गर्ने कुरा पनि होइन, तर त्यो पनि हो, त्यो मात्रै होइन। अनि परमेश्वरको इच्छा चाहना तपाईँ र मेरो निम्ति के छ, अनि त्यसमा अडिग रहने कुरा, अनि परमेश्वरले भन्नुभएको कुरा, परमेश्वरको इच्छा चाहना तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो व्यवसायमा, तपाईँ र मेरो काममा के छ, अनि त्यो कुरामा चाहिँ हामी के हुनु पर्यो, अडिग रहन पर्यो। यो कुरा यदि यो कुराले परमेश्वरको महिमा हुँदैन भने म यो कुरा चाहदिनँ, मलाई यो कुरा चाहिँदैन भन्न पनि तपाईँ र मैले सक्नुपर्ने हुन्छ। अब उदाहरणको रूपमा हामीले हेर्न सक्छौँ, लिन सक्छौँ, यहाँनिर उदाहरण एउटा हेर्न सक्छौँ। नेपालका प्राय गाउँहरूमा मानिसहरू चाहिँ गह्रौँ गह्रौँ भारी बोकेर उकालो चढेको देख्छौँ। हामी कतिले पनि बोक्यौँ होला होइन, भारी बोक्यौँ होला, भारी बोकेको हामीलाई अनुभव छ होइन। चामल बोकेको, धान बोकेको, मकै बोकेको, कोदो बोकेको, घाँस बोकेको, भारी बोकेको अनुभव छ होइन। अहिले तपाईँलाई यहाँ बोल्न दियो भने तपाईँले आफ्नो अनुभव बताउन सक्नुहुन्छ है। अनि त्यो गर्मी बेलामा तरतरी पसिना होइन चुहेको, एकदम बिसाउने ठाउँ नभएको, कहीँ कहीँ भिरको बाटोबाट घाँसको भारी लिएर आउँदा बिसाउने ठाउँ नभएको, अनि हामीलाई त्यो अनुभवहरू छ। अनि मान्छेहरूलाई त्यो घाँसको भारी बोकेर, दाउराको भारी बोकेर, मकैको भारी, जे जे भारी बोकेर त्यो उकालोमा चढ्छन्, तर उनीहरू गुनासो त गर्छन्, तर भारी बोक्न छोड्दैनन्, किनकि उनीहरू घरमा पुग्नुपर्ने छ होइन। कति बोक्नु परेको, कति दुःख गर्नु परेको भन्ने कुरा हुन्छ नि। अनि त्यो बर्खाको बेलामा म आफैलाई पनि अनुभव छ, त्यो एकदम खेत रोप्नेको चटारो भइरहेको बेलामा त्यो मकैकै अनि बोकेर ल्याउने ल्याउने ल्याउनु पर्ने हुन्छ, अथवा त्यो धान काटिसकेपछि त्यो धान भित्राउनु पर्नेको चटारो हुन्छ, एकदम भ्याइ नभ्याइ हामीले त्यो एकदम थाकिसक्यौँ, मान्छे लड्लाई जस्तो भइसक्यो, तर पनि हामीले बोकिरहेका हुन्छौँ, गुनासो चाहिँ गर्छौँ, थाकियो, साह्रै थाकियो होइन। अङ्ग्रेजीमा डेड टायर भन्छ नि, एकदमै त्यो मर्ला जस्तै गरेर थाक्यो भन्ने कुराहरू छ, तर पनि गुनासो गर्छौँ, तर हामीले भारी बोक्न छोड्दैनौँ, किनभने घरमा पुग्नुपर्ने छ। त्यस कारणले हामीले पनि क्रिस्चियन जीवन जिउँदाखेरि गुनासो गर्छौँ, दुःख भयो, कष्ट भयो, वेदना भयो, पीडा भयो, समस्या भयो, धेरै कुराहरूको गुनासो गर्छौँ, तर हामीले क्रुस बोक्नुको विकल्प छैन, किनभने क्रुस नै तपाईँ र मेरो निम्ति क्रुसमा ख्रीष्ट येशू मरेको कारणले अनि उहाँले भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। त्यस कारणले क्रुस बोक्नुको विकल्प छैन। आमेन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने ख्रीष्टलाई पछ्याउनु भनेको कहिलेकाहीँ भारी बोकेर उकालोमा चढ्नु जस्तै हो। त्यो भारी तपाईँले फ्याँक्न पनि मिल्दैन, त्यसलाई त्याग्न पनि मिल्दैन। अनि त्यसपछि तपाईँ त्यतिकै घर गयो भने तपाईँलाई गाली गर्छन् होइन, गाली गर्छन्। अनि तपाईँले त्यहाँ लानु नै पर्ने छ, त्यो घाँस घरमा लानु नै पर्ने छ, त्यो मकै लानु नै पर्ने छ, त्यो कोदो धान त्यहाँ घरमा पुर्याउनु पर्ने छ। अनि त्यो पुऱ्याएन भने तपाईँले खानै पाउनुहुन्न। अनि त्यो विकल्प अर्को छैन। अनि तपाईँले गुनासो गर्नुहुन्छ, मैले गुनासो गर्छु। अनि त त्यस्तै हो अब क्रिस्चियन जीवन भनेको पनि हामीले भारी, क्रुसको भारी बोक्नै पर्छ, चुनौतीको भारीहरू बोक्नै पर्छ र यसरी हामी अगाडि बढ्नुपर्छ। आमेन।
अब यूहन्ना 12 अध्यायको 25 पदले भन्छ, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि सुरक्षित राख्छ। आमेन। अब यो कुरा, कुनै कुरा तपाईँले यो एकदमै महत्त्वपूर्ण छ भनेर त्यो कुरालाई तपाईँले एकदमै सजाएर, एकदमै होइन त्यो सजाएर त्यसलाई एकदमै साँचेर राख्नुहुन्छ, अनि त्यही कुरा कतिपल्ट बिग्रन्छ के, त्यही कुरा एकदम छिटो बिग्रन्छ। अनि त्यो एकदमै तपाईँले त्यो एकदम सजाएर राखेको, साँचेर राखेको कुरा नै पछि बिग्रिन्छ। अनि तपाईँले यो प्राण चाहिँ ओहो मलाई गाह्रो हुन्छ, जाडोमा एकदम चिसो हुन्छ, चिसो लाग्छ एकदमै होइन भनेर तपाईँले यो शरीरलाई एकदमै जोगाएर राख्नुभयो भनेदेखिलाई तपाईँले अह मलाई गाह्रो हुन्छ, मान्छेहरूले पिट्छन्, गाली गर्छन्, के के गर्छन्, घृणा गर्छन्, के के भन्छन् अह भनेर तपाईँ त्यो सोचेर बसिरहनु भयो भने अनि अब तपाईँ परमेश्वर कहाँ आउनु भएन भने के हुन्छ भन्दाखेरि त्यो प्राण गुम्छ अथवा त्यो आत्मा गुम्छ। अनि हामीले परमेश्वरको खातिर आफ्नो प्राण गए जाओस्, जेसुकै कुरा होस्, ज्यान जान जाओस्, हामी मर्नु पऱ्यो भने केही छैन भनेर तपाईँ र मैले चाहिँ हामी त्यो ज्यान दिन पनि तयार भयौँ, बलिदान गर्न पनि तयार भयौँ भने हामीले त्यो चाहिँ त्यो हामीले गुमाउँदैनौँ, त्यो प्राप्त गर्छौँ भन्ने कुराहरू छ क्या। आफ्नो प्राणलाई संसारमा तुच्छ ठान्नेले, केही पनि होइन भन्ने ठान्नेले, प्रभुको निम्ति जे पनि गर्न तयार भएको व्यक्तिले चाहिँ त्यो के गर्ने, त्यो अनन्त अनन्तको लागि सुरक्षित राख्ने चाहिँ, किनकि हाम्रो परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ है, हामीलाई अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले यहाँनिर यूहन्ना 12 अध्यायको 25 पदमा भनेको कुरा त्यही हो। अनि दोस्रो तिमोथी 3 अध्यायको 12 पदले के भन्छ भने ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्। सजिलो छैन क्रिस्चियन जीवन, सजिलो छैन। भक्तिको जीवन जिउन चाहनुहुन्छ, तपाईँ राम्रो बन्न चाहनुहुन्छ, कसैलाई गाली गर्नुहुन्न है, तपाईँ एकदमै धार्मिकताको जीवन जिउन चाहनुहुन्छ भने बाधै बाधा आउँछन्, बाधै बाधा आउँछन्, समस्यै समस्याहरू आउँछन् है, त्यो कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सतावट आयो, खेदो आयो, निन्दा आयो, विभिन्न समस्याहरू आए, के के कुराहरू आए भनेर हामी परमेश्वरदेखि टाढा हुन खोज्यौँ अथवा हामीले चाहिँ सुरक्षित जीवन खोज्यौँ भने अनि हाम्रो त्यो अनन्त जीवन गुम्छ, अथवा हामीले हाम्रो प्राण गुमाउँछौँ, आत्मा गुमाउँछौँ, अथवा स्वर्ग जान पाउँदैनौँ। तर हामी प्रभुको निम्ति जेसुकै होस् भनेर हामी अगाडि बढ्यौँ भने हाम्रो शरीर गुम्न सक्छ, यो संसारमा हामीले दुःख पाउन सक्छौँ, अनि कुटाइ पिटाइका कुराहरू हुन सक्छन्, तर हाम्रो आत्मा परमेश्वरमा सुरक्षित रहन्छ। आमेन। अनि यहाँ भनेको कुरा त्यही हो, हाम्रो आत्मिक जीवन त्यति सजिलो छैन। अब तेस्रो कुरा हामी हेर्नेछौँ, सबैभन्दा ठुलो उपलब्धि के? अब यहाँ 26 पदले के भन्छ भने, किनभने संसार प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र? अब 50वटा घर बनायो अनि आत्मा गुम्यो अथवा प्राण गुम्यो, मर्यो भने के उपलब्धि भयो? के उपलब्धि हुन्छ? हुन त अब छोरा, बुहारी, छोरी, ज्वाइँ, नाति नातिना, भावी सन्ततिले त खान पाउलान्, तर हामी आफैको निम्ति त त्यो त फाइदाजनक कुरा त भएन। सबै कुरा हामीले प्राप्त गऱ्यौँ, हाम्रो उपलब्धि के होइन? उपलब्धि के? त्यो सबै पायौँ, प्राण गुम्यो, उपलब्धि के हुन्छ भन्ने कुराहरू छ। अब हाम्रो सबभन्दा ठुलो उपलब्धि के हो भनेर हामीले सोध्दै गर्दाखेरि अनि हाम्रो सोचाइमा के हुन्छ? प्रशस्त धन सम्पत्ति कमाउनु। प्रशस्त धन सम्पत्ति कमाउनु उपलब्धि नै त्यही मात्रै हो त। अनि व्यवसायमा सफलता पाउनु र सारा संसारमा प्रभाव जमाउनु है, संसारभरि तपाईँको प्रोडक्ट जान्छ होइन। अहिले तपाईँले देख्नुहुन्छ नि, अब यो कोक नपुगेको, स्प्राइट नपुगेको, कतिवटा यस्ता कुराहरू नपुगेको ठाउँै छैन होइन, जहाँ पनि पुग्छ होइन। मेरो प्रोडक्ट जहाँ पनि पुग्यो, ओहो संसारभरि त्यहाँ मेरो पुग्यो, त्यही सफलता हो कि। अनि अर्को कुरा, ठुल्ठुला जिम्मेवारी पाउनु र मान इज्जतको साथ जिउने कुराहरू होइन, एकदमै गाडी, ठुल्ठुलो गाडीहरू पाएको छ, एकदम ढोका खोलिदिने मान्छे, ढोका लगाइदिने मान्छे, गार्ड वरिपरि छ, एकदमै है मान इज्जत प्रतिष्ठा पाएको छ, त्यो पो सफलता हो कि के हो त्यसो सबभन्दा ठुलो उपलब्धि? अनि संसारकै धनी सफल र प्रभावशाली व्यक्ति बन्ने कुरा पो हाम्रो सफलता हो कि उपलब्धि हो कि के हो त? अनि मानिसका लागि ठुलो सफलता अथवा उपलब्धि के हो? तपाईँको निम्ति सबभन्दा ठुलो सफलता उपलब्धि के हो? तपाईँले के कुरालाई उपलब्धि ठान्नु भएको छ, सफलता ठान्नु भएको छ, प्रगति उन्नति ठान्नु भएको छ? है, प्रमोसन हुँदै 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 अनि यस्तो ठाउँ आउँछ नि त, बेला बेलामा कस्तो हुन्छ भने तपाईँ माथि सर्दै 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 गएपछि अनि माथि पुग्नुहुन्छ, भर्याङमा पनि तपाईँ चढ्दै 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 माथि पुगेपछि टपमा पुग्नुभयो। अनि तपाईँ फर्किन जान्नु भएन भने के हुन्छ? मैले धेरैपल्ट भन्ने गरेको कुरा के हो भने फर्किन जान्नु भएन भने पछाडिबाट हाम फाल्नुपर्ने हुन्छ। अनि धेरै आज मानिसहरूले, धेरै ठुल्ठुला नेताहरूले, धेरै ठुला अगुवाहरूले गरेको कुरा के, प्रगति गर्दै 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 माथि शिखरमा पुग्यो, अनि फर्कन नजानेको कारणले, नम्र बन्न नजानेको कारणले अनि धेरै मान्छेहरू चाहिँ आज त्यो सुसाइडको अवस्थामा पुग्यो कि त्यो अब भौतिक सुसाइड नै त नहोला, तर उनीहरूको जीवनको उन्नति प्रगतिको जीवनमा त्यहाँ सुसाइड भएको कुरा हामी देख्छौँ क्या। त्यो अब हाम फाल्नुपर्ने अवस्था आएको कुराहरू हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो निम्ति सबभन्दा ठुलो उपलब्धि के हो, उन्नति प्रगति के हो? अब हामी त्यसको बारेमा केही कुराहरू हामी हेरौँ यहाँ। अनि बाइबलले के सिकाउँछ? परमेश्वरको वचनले भन्छ, सारा संसार प्राप्त गरेर पनि आफ्नो आत्मा अथवा प्राण गुम्यो भने मानिसलाई के लाभ हुन्छ र? अब ज्यानै गुमेपछि, आत्मै गुमेपछि, मानिस नै सिद्धिएपछि अनि के गर्ने र? 100वटा घर भयो भने के गर्ने? अनि है 10वटा कार भयो भने के गर्ने? तर संसारले के भन्छ? पैसा इक्वल टु सफलता। रुपियाँ पैसा कमाउनु नै के हो? सफलता हो। पैसा पाउनु नै अनि सफल बन्नु हो भन्ने चाहिँ सांसारिक परिभाषा हो। संसारले दिएको परिभाषा चाहिँ रुपियाँ पैसा कमाउनु, धन सम्पत्ति कमाउनु नै सबभन्दा ठुलो सफलता हो भन्ने सोचिरहेको छ। अब बाइबलले भनेको कुरा के हो? येशूले के भन्नुहुन्छ भन्दाखेरि आत्मा इक्वल टु मूल्य चुकाउनु है, आत्मा गुमाउनु अनि मूल्य चुकाउनु हो है। आत्मा गुमाउनु सर्वस्व गुमाउनु हो, प्राण गुमाउनु सर्वस्व गुमाउनु हो भन्ने कुराहरू चाहिँ यहाँ बताएको हामी देख्छौँ है। हामीले पाउन सक्छौँ, अब धन सम्पत्ति पाउन सक्छौँ संसारमा, घर जग्गा, अनि त्यसपछि गएर गाडी, अनि त्यसपछि पद, त्यसपछि मान इज्जत सम्मान, हामीले ती सबै कुराहरू संसारमा चाहिँ पाउन सक्छौँ। यो हामीलाई कतिवटा कुरा आधारभूत आवश्यकताहरू पनि, यो हामीलाई चाहिने कुराहरू पनि हुन्। तर आत्मा गुमायौँ भने सबै कुरा गुमायौँ अथवा सबै कुरा सिद्धियो भन्ने कुराहरू हुन्छ भन्ने कुरा चाहिँ बाइबलले सिकाउँदैछ। यो 26 पदले सिकाउँछ। उदाहरणको रूपमा हामी यहाँ हेर्न सक्छौँ होइन, एकजना मानिस जीवनभरि विदेशमा बसेर धन सम्पत्ति कमायो, प्रशस्त कमायो, घरमा पठायो, यहाँ जग्गा जमिन है जोड्यो, घरहरू जोड्यो, सबै कुराहरू उसले गर्यो, त्यो एकदमै राम्रो गर्यो। तर धेरै पैसा कमायो र घर पनि बनायो उसले, तर बिरामी भएर उसको अकस्मात मृत्यु भयो भने अनि उसको परिवारले के भन्छ भन्दाखेरि चाहिँ सबै कुरा छ तर आज ऊ छैन है, सबै कुरा छ तर उहाँ हुनुहुन्न। श्रीमतीले भने सबै कुरा छ उनी यहाँ छैनन्, श्रीमती के अरे श्रीमानले भन्ने कुरा। त्यस कारणले सबै कुरा प्राप्त गर्यो, सबै कुरा उपलब्धि गर्यो, तर त्यो व्यक्ति नै छैन, उसको प्राण नै गुम्यो, त्यो आत्मा नै गुम्यो है, त्यो अब छैन भनेदेखिलाई त्यो सम्पत्ति, त्यो धन सम्पत्ति, त्यो मान इज्जत, त्यो गाडी अनि त्यो के हुन्छ भन्ने कुराहरू पनि यहाँ यो कुरा, यो पदले, यो खण्डले भनेको कुरा देख्छौँ। यो प्रश्न आज तपाईँ र मलाई सोधिएको हामी यहाँ देख्छौँ है। यहाँ यो एउटा प्रश्न तपाईँ र मलाई सोधेको कुरा देख्छौँ। अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि हामीसँग सबै कुरा छ तर आत्मा गुम्यो भने तपाईँलाई मलाई के फाइदा हुन्छ? आत्मा नै गुम्यो भने होइन, त्यो आत्मा स्वर्ग जान पाएन भने अनि के उपलब्धि हुन्छ? अनि मर्कुस 8 अध्यायको 36 र 37 पदले भन्छ, किनकि सारा संसार प्राप्त गरेर, यही कुरा नै हो, यही खण्डमा जस्तै त्यहाँ भनेको छ, अनि सारा संसार प्राप्त गरेर आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? किनकि मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
त्यो प्राण भन्ने कुरा, त्यो आत्मा भन्ने कुरा चाहिँ बहुमूल्य चिज हो। अनि त्यो नै गुम्यो भने, त्यो नै है खत्तम भयो भने, त्यो नै अब नाश भयो भने अनि हामीलाई के उपलब्धि हुन्छ? अनि हामीले जतिसुकै घर कमाए पनि, घर बनाए पनि, धन सम्पत्ति कमाए पनि, जेसुकै कुराहरू गरे तापनि अनि त्यो चाहिँ आत्मा गुम्यो भने हामीलाई के काम लाग्दैन भन्ने कुराहरू छ। अब हामीले यहाँ पढ्दै गर्दाखेरि यो लुका 12 अध्यायको 15 देखि 21 सम्मको कुरालाई हामीले हेऱ्यौँ भने पनि त्यहाँ विशेष गरेर एउटा घटना भनेको कुरा छ, म पढ्न चाहन्छु। लुका 12 अध्यायको 15 देखि 21 को कुराहरू म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। मूर्ख धनी मानिसको दृष्टान्त भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ। म 15 देखि पढ्न चाहन्छु। यो 12 देखि 13 देखि चाहिँ यो शीर्षक राखिएको छ। अब यहाँ यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। है, उसको जिन्दगी रुपियाँ पैसाको प्रशस्ततामा रहँदैन। अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जानी भयो र त्यसले मनमा नै गुम्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु। अब प्रशस्तै धन सम्पत्ति कमायो उसले, रुपियाँ पैसा जोड्यो, खेतीबारी भयो उसको। अनि अब उसले चाहिँ त्यो आम्दानी एकदमै राम्रो भएपछि अब उसले के भन्दैछ भन्दाखेरि चाहिँ अब उसले भन्दैछ यहाँनिर, उसले यहाँ भनेको, उसले बनाएको योजना के हो भने आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउने छु, अनि मेरा सबै अन्न र माल सामान त्यहीँ राख्नेछु, अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, तेरा निम्ति धेरै वर्षसम्म पुग्ने प्रशस्त धन सम्पत्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? अनि आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मानिसको अवस्था यस्तै हुन्छ। आमेन। अब सबै कुरा प्राप्त गर्यो, सबै कुरा जोड्यो, सबै कुरा भयो, त्यही दिनमा परमेश्वरले प्राण फिर्ता लिनुभयो भने अनि उपलब्धि के भयो? त्यसपछि त्यो मान्छे चाहिँ स्वर्ग जान्छ कि जाँदैन? है, स्वर्ग जान्छ कि जाँदैन? उसको आत्मा परमेश्वरमा सुरक्षित छ कि छैन? यो प्रश्न है, यो प्रश्न अब त्यो मान्छेलाई हामी सोध्न सक्छौँ। अब उपदेशक 2:11 के भन्छ? तापनि मेरा हातहरूले गरेका सबै कार्य र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरो व्यर्थ थियो अनि बतासलाई खेदेको जस्तै मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। है, अब यो उपदेशक चाहिँ राजा सोलोमनले लेखेको भन्ने गरिन्छ। अनि उनलाई संसारको एकदमै धनी राजाको रूपमा पनि लिइन्छ, सुन्दर राजाको रूपमा पनि लिइन्छ, बुद्धिमानी राजाको रूपमा पनि लिइन्छ। अनि उनले यति धन सम्पत्ति थुपारे यति है, अनि उनलाई भेट्न आउनेले टनका टन सुनहरू ल्याइदिन्थे है, टनका टन हिरा मोतीहरू ल्याइदिन्थे। अनि उनले सबै सम्पत्ति जोडे जोडे, अनि श्रीमती पनि यति धेरै जोडे कि 700 उनका श्रीमतीहरू थिए, अनि उनका उपपत्नीहरू पनि 300 थिए, 1000 जना श्रीमतीहरू, यति धनी है। सबैको नाम पनि थाहा छ कि थाहा थियो कि थाहा थिएन। तर उनले के भन्छन् भन्दाखेरि मैले है मेरा हातहरूले सबै कुरा कार्य गरेँ, प्राप्त गरेँ, त्यो सबै कुरा परिश्रमलाई हेरेँ, त्यसलाई निरीक्षण गरेँ, अनि मैले के गरेँ? उसले के भन्छ, यो सबै कुरा व्यर्थ रहेछ, यो सबै कुरा व्यर्थ रहेछ, अनि बतासलाई खेदेको जस्तो मात्र रहेछ, अनि सूर्यमुनि केही कुरा पनि उपलब्धि भएन भनेर अन्तमा उसले भनेको कुराहरू हामी यहाँ देख्छौँ। यसको मतलब उसले रुपियाँ पैसा नै चाहिन्न भन्ने कुरा गरेको होइन, तर जेको निम्ति मैले है समय दिएँ, जीवन बर्बाद गरेँ होइन, ऊ त्यतैतिर लाग्यो। आफ्नो मन पहिला सुरुमा सबै कुरा परमेश्वरप्रति नै थियो, उसको मन पुरै परमेश्वरप्रति थियो, तर पछि गएर उसले अनि आदि मन परमेश्वरतिर, आदि मन है महिलाहरूतिर, अरू कुराहरूतिर लगाएको कारणले अनि अन्तमा उसले पश्चाताप गरेर त्यसो भनेको कुराहरू हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि आत्माको अपूरणीय मूल्य छ भन्ने कुराहरू यहाँ देख्न सक्छौँ है। आत्मा चाहिँ एकदमै मूल्यवान कुरा हो भन्ने कुरा हामी देख्न सक्छौँ। चौथो कुराको रूपमा हामी हेर्छौँ आत्माको अपूरणीय मूल्य, अनि यो 26 को दोस्रो भागमा त्यहाँ देख्न सक्छौँ। र मानिसले आफ्नो प्राणको सट्टामा अनि के दिन सक्छ भनेर लेखेको छ है। आफ्नो आत्माको सट्टा मानिसले के दिन सक्छ भनेर त्यहाँनिर लेखिएको छ। अब यो हामीले यहाँ हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ आत्मा किनबेच गर्ने वस्तु होइन, अनि मृत्युपछि दोस्रो मौका छैन भन्ने कुराहरू पनि हामीले देख्न सक्छौँ। अनि हामीले यहाँ दृष्टान्तको रूपमा हेर्न सक्छौँ, नेपाल तथा विश्वभरि नै मानिसहरूले के भन्छन् त भन्दाखेरि चाहिँ शरीर बचाउनलाई हामीले धेरै रुपियाँ पैसा खर्च गर्नुपर्छ, शरीर छ त सबै कुरा छ, अनि शरीर छैन त अनि केही कुरा पनि छैन भनेर मान्छेले उपचार गर्नको निम्ति खानेकुरादेखि लिएर उपचारदेखि औषध उपचारदेखि धेरै कुरामा खर्च गर्छन्। खर्च गर्नु पनि पर्छ, तर उनीहरूले शरीरको लागि लाखौँ करोडौँ पैसा खर्च गर्न तयार हुन्छन्, तर आत्मा बचाउने कुराको निम्ति, आत्माको है त्यो आत्माको सुरक्षाको निम्ति अनि उनीहरूले एक मिनट पनि कुरा गरेको, एक मिनट पनि समय दिएको कुराहरू हामी देख्दैनौँ। तर हाम्रो आत्मा एकदमै मूल्यवान छ भन्ने कुराहरू चाहिँ यहाँ प्रभु येशूले बताउँदै हुनुहुन्छ। मानिसहरू केही समयका लागि विदेश वा जिल्ला बाहिर अथवा कुनै ठाउँमा जानु पर्यो भने अनि उनीहरू के गर्छन् भन्दाखेरि चाहिँ मेरो टिकट ठिक छ कि छैन, टिकट चेक गर्छन् है, सरसामान ठिक छ कि छैन, सरसामान चेक गर्छन्, अनि होटल बस्ने ठाउँ ठिक छ कि छैन भन्ने त्यो कुराहरू पनि हेर्छन्। तर अनन्त अनन्तको ठाउँमा जाने कुराहरू मानिसहरू विचारै गर्दैन है। यात्रामा जाने, 2 दिनमा जाने, एक दिनको लागि जानको निम्ति टिकटदेखि लिएर खानेकुरादेखि लिएर सरसामानदेखि लिएर बस्ने ठाउँदेखि लिएर खानेकुराहरूदेखि लिएर सुरक्षादेखि लिएर सबै कुरा हेर्छन् र विचार गर्छन् है, हेर्छन् र विचार गर्छन्। तर अनन्त अनन्तमा जाने ठाउँको लागि मान्छेहरूले विचारै गर्दैनन्। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरामा विचार गर्नुपर्छ, हाम्रो आत्मा बचाउने कुरामा विचार गर्नुपर्छ भन्ने कुराहरू छ। अनि हिब्रू 9 अध्यायको 27 पदले भन्छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ है। मान्छे अवश्य पनि मर्ने नै हो, अनि मान्छे मर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले इन्साफ गर्दाखेरि हामी ठिक ठहरिन्छौँ कि ठहरिन्नौँ भन्ने कुराहरू, हाम्रो आत्मा है परमेश्वर कहाँ जान्छ कि जाँदैन भन्ने कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अनि भजन सङ्ग्रह 49 को 7 र 8 भन्छ, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसका जीवनको मोल त्यसले दिन सक्दैन, किनकि जीवनको मोल बहुमूल्य हुन्छ अनि कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। त्यस कारणले मूल्य तिरेर, पैसा तिरेर, रुपियाँ पैसा खर्च गरेर हामीले कहिल्यै पनि के गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनको मूल्य तिर्न सक्दैनौँ। यो परमेश्वरले तपाईँ र मलाई दिनुभएको जीवन हो, यो एकदमै बहुमूल्य छ। अनि यसलाई हामीले सुरक्षित राख्नुपर्छ, बचाउनुपर्छ। अनि संसारका कुनै कुराले पनि मोल तिरेर यसलाई हामीले कहिले पनि बचाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनको अब हामीले विचार गर्नुपर्छ भन्ने कुराहरू हो। अनि अर्को कुरा चाहिँ पाँचौँ कुरा, काम अनुसारको प्रतिफल दिनुहुन्छ भन्ने कुरा यहाँ 27 र 28 पदमा लेखिएको छ। अघि हामीले पढेको खण्ड मत्ती 16 अध्यायको 27 र 28 पदले अनि परमेश्वरले हाम्रो काम अनुसारको प्रतिफल दिनुहुन्छ भन्ने कुराहरू लेखिएको छ। येशू फेरि आउनुहुन्छ र काम अनुसारको प्रतिफल दिनुहुन्छ। हामीले कति मेहनत गरेका छौँ प्रभुको निम्ति, कति हामीले हाम्रो जीवन उहाँको निम्ति खर्चेका छौँ, अनि हामी कति उहाँको निम्ति खटिएका छौँ, अनि त्यही अनुसारको प्रतिफल अनि तपाईँ र मलाई अनि प्रभुले दिनुहुन्छ। अब हाम्रो जीवन छोटो छ, हामी सबैलाई थाहा छ। अनि न्याय पनि निश्चित छ, हामी मरेपछि उहाँले न्याय गर्नुहुन्छ। अनि अर्को कुरा प्रतिफल पनि सत्य छ, तपाईँले जे गर्यो त्यही पाउने हो। गलातीको पत्रमा पनि त्यही कुरा भनेको छ हैन, 6 अध्यायमा हामीले जे रोप्छौँ अनि त्यसैको कटनी पनि गर्छौँ। त्यस कारणले हाम्रो प्रतिफल पनि सत्य छ, प्रभुले हामीलाई प्रतिफल त्यही कुराहरू दिनुहुन्छ। त्यस कारणले दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदले भन्छ, दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदले भन्छ, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
असल वा खराबको प्रतिफल। खराब गरेकोले खराबको प्रतिफल पाउँछ, असल गरेकोले असलको प्रतिफल पाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजना मान्छे न्याय आसनको बाटोबाट भएर जानुपर्छ। त्यस कारणले यो कुरा चाहिँ हामी एकदमै विचार गर्नु जरुरी छ। अनि प्रकाश 22 अध्यायको 12 पदले भन्छ, हेर म चाँडै आउँदैछु, मसँग हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल छ। उसले गरेको काम अनुसारको दिने प्रतिफल प्रभुसँग छ। प्रकाश 22:12 पनि यही कुरा बताइरहेको छ। अनि हामीले एउटा दृष्टान्तको रूपमा लिन सक्छौँ, हेर्न सक्छौँ। अनि हामी सबैलाई थाहा छ है, एसईको रिजल्ट आउँछ होइन। अहिले अब एसई अहिले सेन्टअप भइरहेको होला, सेन्टअपको एक्जामहरू भइरहेको अथवा प्री सेन्टअपको एक्जामहरू भइरहेको होला। अहिले अब चैततिर चाहिँ अब एसई हुन्छ। अनि एसईको रिजल्ट आउँदै आउँछ होइन। त्यो रिजल्ट आउँदाखेरि विद्यार्थीले पछि पढ्छु भन्न सक्दैन होइन। त्यो एक्जाम आउने बेलामा उसले पहिला पढ्नु पर्यो, अनि त्यसपछि गएर रिजल्टमा फेल भइसकेपछि नतिजा आइसकेपछि म पछि पढ्छु भन्ने कुरा पाउँदैन नि, उसले पहिल्यै पढ्नु पर्यो। पहिलो पढेपछि रिजल्ट राम्रो आउँछ। अनि त्यस कारणले गर्दाखेरि स्वर्ग जाने कुरा पनि त्यही हो, परमेश्वरलाई पछ्याउने कुरा पनि त्यही हो है, परमेश्वरको राज्यमा योगदान गर्ने कुरा पनि त्यही हो। म पछि गर्छु भनेर तपाईँको मृत्युपछि त्यहाँ केही पनि तपाईँले गर्न पाउने कुरा केही पनि छैन, अहिले नै गर्नुपर्ने कुरा हुन्छ होइन। स्वर्ग जाने नजाने निर्णय पनि अहिले नै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्राणलाई हामीले अहिले नै सुरक्षित राख्नुपर्छ। अहिले नै हामी त्यो हाम्रो स्वर्ग जाने नजाने भन्ने कुरा चाहिँ अहिले नै निश्चित हुन्छ भन्ने कुरा चाहिँ आजको खण्डले बताएको देख्छौँ। त्यसै गरी जीवनको अन्त्यमा सबैले परमेश्वरको सामु हामी उभिनुपर्छ। अनि हामीले गरेका काम अनुसार हामीले त्यहाँनिर हाम्रो के गरेका छौँ, हामीले कस्तो योगदान गरेका छौँ, त्यसको हामीले प्रतिक्रिया अथवा हामीले त्यहाँ हिसाब बुझाउनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यो खण्डले भनेको कुरा त्यही हो, हाम्रो आत्मा धेरै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि सबै कुरा प्राप्त गरेर पनि, संसारै प्राप्त गरेर पनि अनि हामीले अनि हाम्रो प्राणै गुमायौँ भने त अनि के उपलब्धि होइन? हामी प्रभुमा आयौँ, विश्वास गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, चर्चहरू बनायौँ, के के गऱ्यौँ, सुसमाचार सुनायौँ, तर अन्तमा गएर हाम्रो आत्मा नै गुम्यो भने, हामी आफै नै परमेश्वर कहाँ जान पाएनौँ भने है, हाम्रो मानिसहरूलाई नै प्रभुमा हुर्कायौँ, बढायौँ, निर्माण गऱ्यौँ, छोराछोरी गऱ्यौँ, धन सम्पत्ति कमाए, ठुल्ठुलो भए, माथि पुगे, तर अन्तमा गएर अनि आत्मा नै गुम्यो भने के काम? त्यस कारणले अहिले नै हामीले विचार गर्नुपर्ने हुन्छ। आमेन। अब अन्तमा केही कुराहरू भनेर म टुङ्ग्याउन चाहन्छु। आज येशूले हामीलाई एउटै प्रश्न सोध्दै हुनुहुन्छ मण्डलीलाई, अनि तपाईँ र मलाई सोध्दै हुनुहुन्छ, तिमीले संसार हात पार्दैछौ कि आत्मा बचाउँदैछौ? है, त्यो संसार सोर्ने मात्रै काम गर्दैछौ कि आत्मा पनि बचाउने काम गर्दैछौ? प्रभुले सोध्दै हुनुहुन्छ आजको वचनबाट। अनि तपाईँ र मलाई यही प्रश्न उहाँले गर्दै हुनुहुन्छ। अनि यो तपाईँ र मैले गर्ने निर्णय गर्ने क्षण हो। यति बेला तपाईँ र मैले निर्णय गर्नुपर्ने हुन्छ। अनि आफ्नो जीवन येशूलाई हामीले सुम्पेका छौँ कि छैनौँ? है, हाम्रो परिवारले, हाम्रो बालबच्चाहरूले येशूलाई आफ्नो जीवन सुम्पेका छन् कि छैनन्? अनि आत्मालाई पहिलो स्थान दिने कुरा गरेका छन् कि छैनन्? आत्मा बचाउने कुरालाई पहिलो स्थान दिने काम गरेका छन् कि छैनन्? अनि संसारलाई होइन, ख्रीष्टलाई रोज्ने काम भएको छ कि छैन भनेर पनि हामीले आज विचार गर्नुपर्ने छ। यसै कारण धर्मशास्त्र बाइबलले भन्छ है, मत्ती 6 अध्यायको त्यहाँ 33 पदमा भन्छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। है, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु पर्यो, अनि यी सबै कुरा हामीलाई चाहिने कुराहरू, आवश्यक कुराहरू उहाँले अनि हामीलाई थपिदिनु हुनेछ। जब हामी परमेश्वरको कामलाई पहिलो प्राथमिकतामा राखेर अनि आत्मा बचाउने काम गर्छौँ, तब हाम्रा सबै आवश्यकताहरू उहाँले अनि आफै पुरा गरिदिनु हुनेछ। अनि पावलले फिलिपीको पत्रमा भन्दछन्, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूका हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। फिलिपी 4 अध्यायको 19 पद। त्यसकारणले हाम्रो प्रभु तपाईँ र मेरो अनि सबै खाँचो पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हामी चिन्ता गर्नुपर्ने कुराहरू छैन, हामी डराउनु पर्ने कुरा छैन, हामी आत्तिनु पर्ने कुरा छैन, निराश हुनुपर्ने कुरा छैन। त्यस कारणले हामीले आफ्नो आत्मा पनि बचाउने, सुरक्षित राख्ने कामहरू गर्नु पर्यो र अरूको आत्माहरू, हाम्रो परिवारका आत्माहरू पनि बचाउने कामहरू गर्नु पर्यो। अनि पावलले आफैले पनि यो अनुभव गरेका थिए है। उनी पनि एउटा बिजनेसम्यान थिए, टेन्ट बनाउने काम गर्थे, अनि उनले आफ्नो खर्च आफै जुटाउने कामहरू गर्थे र मिसनको काम पनि गर्थे, आत्मा बचाउने कामहरू पनि गर्थे। अनि हामी धेरैजनाले पनि यो प्रकारको अनुभव पक्कै पनि गरेका छौँ है। हामीले यो अनुभव गरिरहेका छौँ, प्रभुले जुटाउनुहुन्छ भन्ने कुराहरूको अनुभव गरेका छौँ। अनि परमेश्वरले कसैलाई पनि भोकै राख्नुहुन्न भन्ने कुरा पनि हामी सबैलाई थाहा छ है। आजसम्म परमेश्वरले हामी कसैलाई पनि भोकै राख्नु भएको छैन। यसै कारण हाम्रा काम धन्दा, व्यवसाय तथा जाहिरका कुराहरूले आत्मा गुमाउने परीक्षामा हामीलाई नपारुन्, हाम्रो आत्मा गुमाउने परीक्षामा नपारुन् र हाम्रा मानिसहरू परमेश्वरदेखि टाढा नहुन् भनेर आज हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ। हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ। त्यस कारणले हामीलाई काम पनि चाहिन्छ, धन्दा पनि चाहिन्छ, व्यवसाय पनि चाहिन्छ, सबै कुराहरू पनि चाहिन्छ, पढाइ पनि चाहिन्छ, सबै कुरा चाहिन्छ है। हामी संसारमा जे जे कुरा छन् ती सबै कुरा हामीलाई चाहिन्छ, हामीले गर्नुपर्छ। तर ती कुराहरूको कारण कतै हाम्रो आत्मा गुम्दै पो छ कि, हामी संसारतिर फर्किँदै पो छौँ कि, हामी परमेश्वरदेखि टाढा पो हुँदैछौँ कि, हाम्रो बालबच्चाहरू परमेश्वरदेखि टाढा पो हुँदैछन् कि, अनि उनीहरू प्रभुलाई छोड्दै पो छन् कि, त्याग्दै पो छन् कि है, अब उनीहरू त्यो अनन्तको घरमा जान नपाउने अवस्थामा पुगिरहेको अवस्था पो भइरहेको छ कि भनेर आज हामीले विचार गर्नुपर्ने र प्रार्थना गर्नुपर्ने बेला आएको छ। आमेन।